नमस्कार, यो हो स्पेस अपरेसन, म डेभिड पाण्डे। दर्शकहरू, अघिल्लो श्रृङ्खलामा हामीले रसुवामा निर्माण भइरहेको त्रिशुली 1 जलविद्युत आयोजनाले स्थानीय समुदायलाई पारेको असरको विषयमा अपरेसन गरेका थियौँ। सुरुङ खन्दा गरिने विस्फोटले गाउँका घर नै चर्किएकोदेखि त्यसले वातावरणमा पारेको प्रभाव र आयोजनाले स्थानीयलाई गरेको बेवास्ताको विषयलाई उठाएका थियौँ। हामीले रसुवामा नै पुगेर स्थलगत रूपमा तयार पारेको समाचार सामग्री प्रसारण गरेपछि आयोजनाले स्थानीयको समस्यालाई समाधान गर्दै अगाडि बढ्ने जनाएको छ, जसको लागि उसले स्थानीय स्तरमा छलफल र अनुसन्धान पनि गरिरहेको छ। हामी फेरि पनि भन्छौँ, हामी विकास विरोधी होइनौँ, तर विकास गर्दै जाँदा स्थानीयका समस्या पनि समाधान गर्दै अगाडि बढ्नुपर्छ। अब आजको मुख्य विषयतर्फ लागौँ। दर्शकहरू, केही दिन अगाडि मात्र इलाममा उपचुनाव सकिएको छ। नेकपा एमाले जित हासिल गर्दा सबैले आश गरेको राष्ट्रिय स्वतन्त्र पार्टीको भने जमानत जफत भएको छ। अघिल्लो पटक 30,000 मत ल्याएको नेपाली काङ्ग्रेसले जम्मा 21,000 मत ल्याएको छ। पहिचानवादी तेस्रो धेरै मत ल्याए पनि जितको लागि पर्याप्त रहेन। यो तथ्याङ्क र यही कुरा मैले किन दोहोर्याएको हो भने नेपाली राजनीतिमा हरेक चुनाव ताका वैकल्पिक राजनीतिक शक्तिको चर्चा हुने गर्छ। 2070 को चुनावदेखि यो चर्चा अहिलेसम्म पनि चलिरहेको छ र 2084मा हुने आम निर्वाचनमा पनि वैकल्पिक शक्तिको नारा निकै घन्किने देखिएको छ। पुराना राजनीतिक दलले गरेको व्यवहारबाट आजित बनेका नागरिकहरूले देश विकास भइ पो हाल्छ कि भन्दै नयाँ शक्ति, नयाँ पार्टीलाई वैकल्पिक पार्टीको रूपमा देख्नु स्वाभाविक पनि हो। अनि भर्खरै भर्खरै खुलेका नयाँ पार्टीहरू, त्यसमा पनि जनलहर पाएका पार्टीले आफू नै वैकल्पिक शक्ति हो भनेर दाबी गर्नु पनि स्वाभाविक नै हो। अहिले वैकल्पिक शक्ति भनेर देखिएको पार्टी रवि लामिछानेले नेतृत्व गरेको राष्ट्रिय स्वतन्त्र पार्टी हो। हुन पनि पार्टी स्थापना भएको 6 महिनामा नै 21 सिट जित्दै संसदमा बलियो उपस्थिति मात्र जनाएन, पुराना दलहरूको सातो पुत्लो उडाइदियो। त्यसमाथि तनहुँ र चितवनमा भएको उपचुनावमा जुन मतान्तरले रासोपाले जित निकाल्यो त्यो कुनै उदाउँदो वैकल्पिक शक्तिभन्दा कम थिएन। सोही कारण मिसन 2084 को नारा घन्किन थाल्यो। 84को चुनावपछि बहुमत रासोपाले नै ल्याउने दाबी नेता तथा कार्यकर्ताले गरे, तर उनीहरूको दाबीलाई इलाम 2मा भएको उपचुनाव र मत परिणामले गलत देखाइदिएको छ। अर्थात् अझै पनि मतदाताले राष्ट्रिय स्वतन्त्र पार्टीलाई वैकल्पिक शक्तिको रूपमा देखेका छैनन्, बरु पुराना तिनै नेपाली काङ्ग्रेस र नेकपा एमालेलाई नै भर गरेको देखिएको छ। ती पार्टी पनि आफ्नो चुनावी समीक्षा गर्नुभन्दा आफूहरूलाई च्यालेन्ज गरिरहेका रासोपाका उम्मेद्वारको जमानत जफतले खुसी भएका छन्। चुनावको मिति जति बढी नजिक हुँदै गयो, चुनावमा भाग लिएका हरेक राजनीतिक दल र स्वतन्त्र उम्मेद्वारले आफ्नो जित हुने निश्चित भएको दावी गरे। तर यो दावी नेकपा एमालेका नेताहरू र उम्मेद्वार सुवाङ नेमुवाङको मात्र सत्य साबित भयो। तर अरू दलले सामान्य प्रतिस्पर्धा गर्न पनि सकेनन्। प्रसङ्ग हो 15 गते इलाममा भएको उपनिर्वाचन र त्यसको मत परिणाम। 15 गते इलाममा भएको उपचुनावलाई नयाँ र पुराना दल र पहिचान पक्षधरले आफ्नो प्रतिष्ठाको लडाइँ नै बनाए। नयाँ वैकल्पिक शक्ति भनेर दावी गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीले अघिल्लो उपचुनावमा जस्तै यो पटक पनि फराकिलो मतान्तरले जित निकाल्ने आश गरेका थिए। पहिचान पक्षधरले पहिचानको मुद्दालाई अझै बलियो बनाउन चुनाव जितेरै छाड्ने दावी गरेका थिए। पुराना दलहरू नेकपा एमाले र नेपाली काङ्ग्रेसले मुख्य प्रतिस्पर्धा मानेको रासोपालाई ढलाउन पाए हुन्थ्यो भन्ने सोच राखेका थिए। खास गरी इलामको चुनाव र त्यहाँबाट आएको मत परिणामले केही फरक सन्देश भने दिएको छ।
यो पछिल्लो समयमा भएको उपनिर्वाचन खास गरी इलामको, बझाङको पनि अब हो हुन चाहिँ, तर इलामलाई विशेष महत्त्वका साथ हेरेका छन्। र यसले के अनुमान गरिन्थ्यो त भन्दा एमालेको सिट हो त्यो, एमाले सुरक्षित गरेर राख्नुपर्ने उसलाई बाध्य थियो। त्यो चिज उसलाई जसरी पनि गुमाउनु नहुने स्थिति त्यहाँ सिर्जना भएको थियो। त्यसपछि आएर दोस्रो स्थानमा रहेको नेपाली कांग्रेस थोरै भोटले हारेको थियो। यसभन्दा अगाडि अहिलेका विजयी उम्मेदवार एमालेका उम्मेदवारभन्दा अगाडिका उनका पितासँग। त्यस पछाडि आएर तेस्रो स्थानमा अब पहिचानवादीहरूले पनि आफ्नो उम्मेदवार उठाएका थिए र अर्को यतातिर रवि लामिछानेको पार्टीबाट पनि उम्मेदवार थिए र सबैले यसलाई विशेष महत्त्वका साथ हेरेका थिए, जसरी पनि जित्नुपर्छ र सबै आशावादी नै थिए जस्तो देखिन्छ। र खास गरी पुराना पार्टीहरूलाई चाहिँ अलिकति समस्या हुन्छ कि भन्ने अनुमान गरिएको थियो र चितवन र अब तनहुँको उपनिर्वाचनले धेरै हौसिएका थिए राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू, तर परिस्थिति त्यस्तो भएन र बिल्कुल भिन्न किसिमले नतिजा आयो र एमालेको सिटलाई अहिलेको के अरे जनताले पब्लिकले राम्रो भोट दिएर चाहिँ जिताए र उसको सिटलाई सुनिश्चित गरे। र अब दोस्रो स्थानमा नेपाली कङ्ग्रेसको आयो र यसले के गरेछ त भन्दाखेरि पुराना पार्टीहरूको वर्चस्व अझै पनि इलाममा यथावत छ।
यसको सन्देश भनेको पुराना पार्टीहरूको यता वर्चस्व छ र नयाँ पार्टीहरू अथवा पहिचानवादीहरू जसले चाहिँ अब त्यो आफ्नो स्थिति मजबुत भएको अनुमान गरिएका थिए, धेरै आशा गरेका थिए, त्यो आशालाई यसले पानी फेरिदिएको छ। र पहिचानवादीहरूको मुभमेन्टलाई पनि अब यसले चाहिँ अब जसरी अगाडि बढ्थ्यो भन्ने अनुमान गरिएको थियो त्यसलाई चाहिँ अब अवरोध गर्ने खालको स्थिति सिर्जना भएको छ। त्यसै गरी अब यतातिर राष्ट्रिय स्वतन्त्र पार्टी जसरी तनहुँ र चितवनमा चाहिँ निर्वाचित भएको थियो, आफ्नो उम्मेदवारलाई निर्वाचित गर्न सफल भएको थियो, त्यो स्थितिबाट धेरै कम अब आफ्नै उनी गुमाउनु पर्ने अवस्था चाहिँ यो स्थितिमा ऊ पुगेको छ। त्यसले गर्दा उसले पनि आफूलाई अब म कुन अवस्थामा छु त, सबैतिर एउटै अवस्था रहन्छ, पार्टी सङ्गठन बिना चाहिँ राजनीतिमा जानलाई चाहिँ गाह्रो हुँदो रहेछ, त्यो सन्देश त्यसलाई दिएको छ। पुराना पार्टीहरूलाई अलिकति हौसाएको अवस्था छ। कङ्ग्रेसले त्यो चाहिँ अलिक निराश भएको हुनुपर्छ, किनभने हिजो पनि पराजित भयो र यो चाहिँ ठुलो आशा गरेको थियो, त्यो चिज हुन सकेन। त्यसैले अब सङ्गठन चाहिँ पार्टीमा मजबुत हुनुपर्ने रहेछ, त्यो चिजको सन्देश दिएको छ। र वास्तवमा यसबाट चाहिँ एमाले अब उतातिर बझाङमा पनि उसले प्रदेशमा नेपाली कङ्ग्रेसको सिट उसले प्राप्त गरेको छ र यो उपनिर्वाचन दुईटै निर्वाचनबाट चाहिँ एमाले बढी नै उत्साहित भएको हुनुपर्छ।
इलाम 2 को उपनिर्वाचनमा एमालेका सुवाङ नेम्वाङले 5830 मतान्तरले जित हासिल गरे, जबकि उनका बुवा सुभाष नेम्वाङले 2079को चुनावमा जम्मा 114 मतान्तरले जित निकालेका थिए। सुवाङ नेम्वाङ र एमालेको लागि यो एउटा ठुलो खुसी र सफलता पनि हो, तर यो खुसी र सफलतालाई एमाले भित्र नै छायामा पारिदिएको छ रास्वपाका उम्मेद्वार मिलन लिम्बूको पराजयले। अर्थात् रास्वपाका उम्मेद्वार पराजित हुँदा नेकपा एमाले जिते भन्दा पनि धेरै खुसी भएको छ। दोस्रो धेरै मत ल्याएको नेपाली काङ्ग्रेसले पार्टीभित्र चुनाव हार्नुको कारणको विषयमा व्यापक समीक्षा र छलफल गर्नुपर्ने हो, तर उनीहरूलाई हारले पोलेको छैन, बरु रास्वपाको पराजयले खुसी दिएको छ। हुन पनि 2079मा पार्टी खोलेर पार्टी खोलेको 6 महिनापछिको निर्वाचनमा संसदको चौथो दल बनेको राष्ट्रिय स्वतन्त्र पार्टी ठूला र पुराना दललाई टाउको दुखाइको विषय बनेको थियो। अझै चितवन र तनहुँमा भएको उपनिर्वाचनमा रास्वपाका सभापति रवि लामिछाने र अर्का उम्मेद्वार स्वर्णिम वाग्लेले फराकिलो जित निकालेपछि नेकपा एमाले र नेपाली काङ्ग्रेसको निद्रा हराम भएको थियो। त्यसमा पनि रास्वपाको बढ्दो लोकप्रियता र 2084को चुनावमा बहुमत ल्याउने दावी गरेको रास्वपालाई यी जितले अझै मनोबल बढायो। सोही अनुसार दशकौंदेखि पुराना पार्टीले जरो गाडेको ठाउँ इलाममा पनि रास्वपाले तनहुँ र चितवनमा जस्तो जित दोहोर्याएर ती दललाई च्यालेन्ज गर्न खोजेको थियो, जसको लागि आफ्नो सबै शक्ति रास्वपाले इलाम केन्द्रित गर्यो। स्वतन्त्र उठ्न ठिक्क परेका मिलन लिम्बूलाई साथमा लिएर रास्वपा अगाडि बढेको थियो। तर इलाम 2मा भएको उपचुनावले भने रास्वपालाई तनावमा पारिदिएको छ भने नेपाली काङ्ग्रेस, नेकपा एमाले लगायतका पुराना दललाई भने राहत मिलेको छ, किनकि 6000 मत पनि रास्वपाले कटाउन नसकेर जमानत जफत भयो। एमाले आफ्नो जितले खुसी त थियो नै, नेपाली काङ्ग्रेस आफू हार्दा पनि रास्वपाको जमानत जफतमा खुसी भइरहेको छ। यता रास्वपा 2084को यात्रामा ब्रेक लागेको महसुस गरिरहेको छ। कमजोर सङ्गठन, उम्मेद्वार छान्नुमा भएको कमजोरी लगायतका कारण आफूहरूले चुनाव हारेको विश्लेषण गर्न थालेका छन्। त्यति मात्रै होइन, एमाले र काङ्ग्रेसले पैसाको चलखेल गरेको आरोप पनि लगाएका छन्।
हाम्रो उम्मेदवार इलाम 2मा उठेका उम्मेदवारहरूमध्ये योग्यताको हिसाबले, व्यक्तित्वको हिसाबले र इमानको हिसाबले सर्वोत्कृष्ट हुनुहुन्थ्यो। मलाई आज पनि मिलन लिम्बूको पक्षमा एउटा प्रचारक हुने सौभाग्य प्राप्त गरेकोमा गर्व छ र मलाई जीवनभरि यो गौरव भइरहन्छ। जनताको जुन उत्साह आकर्षण हाम्रो पक्षमा देखिन्थ्यो त्यो असाधारण नै थियो। यद्यपि तपाईँले भने जस्तै नतिजा चाहिँ त्यसको प्रतिकूल प्राप्त भयो। यो चाहिँ कस्तो हुन्छ भने चुनाव भनेको प्राविधिक पक्ष पनि हो, विभिन्न खाले मनोविज्ञानहरूले काम गर्छन्। नेपाली समाज अलि भावनात्मक समाज पनि हो, त्यसकारण शोकको मनोविज्ञानले पनि स्वाभाविक रूपमा काम गर्यो यो चुनावमा, त्यो संसारलाई थाहा छ। अर्को चाहिँ हुनसक्छ जनतालाई बुझाउने क्रममा, जनता जनार्दनको घर आँगनमा पुगेर उहाँहरूलाई कन्भिन्स गराउने क्रममा हाम्रा पनि केही कमी कमजोरीहरू रहेका हुन सक्छन्, तिनको हामी गम्भीर समीक्षा गर्दैछौँ।
पछिल्लो समय पुराना दल र पुरानो राजनीतिक शैलीप्रति जनताको वितृष्णा बढ्दै गएको छ। यही सेन्टिमेन्टलाई लिएर रवि लामिछाने राजनीतिमा होमिएका थिए। धेरै युवावर्गको आशाको केन्द्र जस्तो बनेका रवि लामिछानेले आफ्नो पार्टीलाई स्थापित मात्र गराएनन्, केन्द्रीय राजनीति नै आफ्नो वरिपरि घुमाउन सफल भए। उनले यही कारण दुई दुई पटक सरकारको उपप्रधानमन्त्री र गृहमन्त्री बन्ने सौभाग्य प्राप्त गरे। तर आफूलाई वैकल्पिक शक्ति भनेर दावी गरेका लामिछानेले आफ्नै कारणले अघिल्लो पटक पद गुमाएपछि आफ्नो दललाई सरकारबाट बाहिर निकाले। सत्ता समीकरण फेरिएपछि फेरि तिनै पद पाएका लामिछानेप्रति जनताले धेरै आश गरेका थिए, तर उनी बारम्बार विवादमा आउँदा इलाममा ठूलो झड्का बेहोर्नु पर्यो। त्यसबाहेक गृह जस्तो अति संवेदनशील र महत्त्वपूर्ण मन्त्रालय सम्हाले पनि जनतालाई डेलिभरी दिन नसकेको प्रश्न छ। यही कारण इलामले रास्वपालाई विश्वास गर्न सकेन।
मुख्य कारण उनीहरूका समर्थक, उनीहरूका नेताहरूको अशिष्ट, असभ्य, अश्लील, भद्दा, गाली बेइज्जतीपूर्ण शब्द चयन र उनीहरूका समर्थकहरूले अहिले यही कार्यक्रम तपाईँले राख्नुभयो फेसबुकमा भने, युट्युबमा भने, तपाईँको आफ्नो च्यानल हेर्दै गर्दा लाइभमा आएर कमेन्ट गरे भने त्यहाँ सबैभन्दा अश्लील, सबैभन्दा भद्दा, सबैभन्दा अमर्यादित शब्द प्रयोग गर्ने मान्छे नै रास्वपाको सदस्य हो भनेर चिनिन्छ। र हरेक अभिभावकलाई के लाग्यो भने मेरो छोराछोरी रास्वपा नहोस्, रास्वपा हुने बित्तिकै उसले सुन्नै नसक्ने गाली गर्न थाल्छ, त्यसको प्रशिक्षणै त्यस्तै छ, उदय नै गाली बेइज्जतीबाट भएको हुनाले त्यहाँ हाम्रा भाइ भतिजा, छोराछोरी, नाति नातिना कोही नजाउन्। जब अशिष्ट शब्द प्रयोग गर्न थाल्छ नि सामाजिक सञ्जालमा आएर, त्यो चाहिँ रास्वपा हो भनेर चिनिन्छ, अहिले सबैले चिन्छन्। जसरी माओवादीको चाहिँ देख्दै नदेखेको मान्छेले पनि टिभीमा आएर चाहिँ बोल्दाखेरि वा रेडियोमा बोलेको सुन्दाखेरि ठ्याक्कै माओवादी हो भन्ने थाहा हुन्थ्यो कि कुनै बेला, होइन? उनीहरूको त्यो चाहिँ भिडियोमा आएर बोल्ने पनि कुम यसो यसो गरेर बोल्नेदेखि लिएर शब्दको तपाईँको चाहिँ त्यसको राइज, फल, स्ट्रेस, पज जुन हुन्थ्यो त्यो ठ्याक्कै माओवादीको एउटै भन्ने चिनिन्थ्यो नि। अहिले एक ढङ्गले तपाईँको अश्लील शब्दले प्रयोग चाहिँ गाली गलोज गर्यो भने त्यो रास्वपा भनेर चिनिन्छ। त्यही भएर मान्छेहरूलाई त्यो नाम सुन्ने बित्तिकै ए यो गाली गलोज गर्नेहरूको पार्टी, यो सहकारी ठग्नेको पार्टी भनेर ठ्याक्कै दिमागमा आइहाल्यो। त्यस्तै त्यस्तै मान्छेलाई छानी छानिकन बनाए। यसले गर्दाखेरि मान्छेहरूमा वितृष्णा जाग्यो। मुख्य कुरा यो चाहिँ पुरानै पार्टी हो, यसले पुरानै व्यवस्था टिकाउन चाहन्छ, जनता व्यवस्था परिवर्तन गर्न चाहन्थे स्थानीय तहको निर्वाचनमा, विदेशीले यही व्यवस्था टिकाउनु पर्ने भएको हुनाले उनीहरूलाई खटायो। यो कुरो जनताले बुझेर हराए।
चुनावमा रास्वपाका उम्मेद्वार भन्दा रवि लामिछानेको ब्रान्ड र चुनाव चिन्ह घन्टी मात्रै हेरेका मतदातालाई इलामले केही पाठ पढाएको छ। पार्टी खोलेको 6 महिनामा नै 21 सेट जितेर तहल्का मचाएको रास्वपाप्रति केही समयमा नै जनलहर घटेको छ। घन्टी भन्ने बित्तिकै भोट हाल्ने मतदाता केही सच्चिएको जस्तो देखिन्छ। यही कारण इलाममा सिंहौ पार्टी शक्ति सुरुदेखि नै होमिए पनि आफ्नो उम्मेद्वारको जमानत जफत हुनबाट रोक्न सकेनन्। हुन पनि 2079 को चुनावको नतिजा नआउँदासम्म एमाले कांग्रेसले रास्वपालाई नजरअन्दाज नै गरेका थिए। तर चुनावी परिणामपछि भने रास्वपा नै उनीहरूको लागि टाउको दुखाइ बनेको थियो। तर इलामको नतिजाले भने कांग्रेस एमालेलाई छुट्टै राहत मिलेको छ। आफ्नो जितमा भन्दा रास्वपा हार्दा खुसी भएका छन्। रास्वपाप्रतिको बढ्दो लोकप्रियताले पुराना दलहरूलाई निकै समस्या बनाएको थियो। तर पुराना दलले इलाममा आफ्नो विरासत जोगाए। रास्वपाको मिसन 84लाई नै च्यालेन्ज हुने नतिजा देखाए। अझै त्यहाँका मतदाताले त रास्वपा अझै वैकल्पिक शक्ति बनेको छैन र अझै ढुक्कले विश्वास गर्न सकिने पार्टी बनेको छैन भन्ने सन्देश पनि दिए। अब रास्वपाले यो सन्देशलाई कसरी स्वीकार गर्छ वा नकार्छ त्यो भने रास्वपाले नै जानोस्। तर वैकल्पिक शक्तिको नाममा हुने राजनीति र जनतामाथिको कुठाराघात सधैँ सह्य हुँदैन भन्ने सन्देश पनि यो चुनावले दिएको छ। त्यसो 2084मा हुने आम निर्वाचनको लागि अन्य नयाँ दलहरू पनि आफूलाई वैकल्पिक शक्तिको लाइनमा उभ्याउन तयार छन्। तर अब जनताले हावादारी गफ र भ्रमलाई पत्याउन छाडिसकेका छन्। 2079को स्थानीय तहको चुनावमा जसरी स्वतन्त्र उम्मेद्वारले वैकल्पिक राजनीतिक शक्तिलाई स्थापित गराउन खोजे, सोही अनुसार नै रास्वपाले आफूलाई उभ्याउन खोजेको देखिन्छ। तर दुई दुई पटक सरकारमा गएर पनि जनतालाई डेलिभरी दिन नसकेको भन्दै आलोचना पनि सुरु भएको छ। यता स्थानीय तहको चुनावमा स्वतन्त्र उम्मेद्वार बनेर चुनाव जितेका धनगढीका मेयर गोपाल हमाल र काठमाडौँका मेयर बालेन्द्र शाहले गरेको कामलाई भने देशभरबाट नै साथ र वाहवाही पाइरहेका छन्। कतिपयले बालेनले अर्को चुनावसम्म आफूलाई अझै स्थापित गराउने र नेपाली राजनीतिमा वैकल्पिक शक्तिको रूपमा उदाउने हुन् कि भन्ने आशंका पनि गर्न थालेका छन्। पछिल्लो एक दशक यता नयाँ नयाँ राजनीतिक व्यक्तिको उदय हुँदै गर्दा वैकल्पिक शक्तिको चर्चा पनि उस्तै हुने गरेको छ। पुराना र ठुला भनिएका नेपाली कांग्रेस, नेकपा एमाले, नेकपा माओवादी लगायतका राजनीतिक दलबाट देशले निकास र विकास नपाउने भन्दै नयाँ वैकल्पिक शक्ति आफूहरू नै हो भन्ने भिड पनि नेपाली राजनीतिमा बाक्लो नै छ। कुनै बेला पूर्व प्रधानमन्त्री समेत रहेका डाक्टर बाबुराम भट्टराईले नयाँ शक्ति भन्दै आफूहरू नै वैकल्पिक राजनीतिक शक्ति हो भन्ने स्थापित गराउन खोजे। त्यस्तै विवेकशील, साझा लगायतका पार्टीहरू पनि यही पंक्तिमै रहे। हुँदाहुँदा 2079को चुनावसम्म आइपुग्दा नयाँ वैकल्पिक शक्तिको धङधङी पनि उस्तै छ। कुनै बेला वैकल्पिक शक्ति भनेर दावी गर्ने नयाँ शक्ति, विवेकशील र साझाहरू अहिले कुन दुलोमा छन् उनीहरूलाई नै थाहा होला। तर नेपालको राजनीतिमा नयाँ वैकल्पिक शक्ति भन्दै खेती गर्नेहरू अझै पनि सक्रिय नै छन्। 2079 सालको चुनावमा स्वतन्त्र उम्मेद्वारको लहर नै चल्यो। स्वतन्त्र उम्मेद्वार नै बनेर काठमाडौँमा बालेन, धरानमा हर्क साम्पाङ, धनगढीमा गोपी हमाल लगायत अन्य ठाउँमा पनि चुनाव जिते। त्यसले मतदाता राजनीतिक दलप्रति सकारात्मक छैनन् भन्ने आधार तयार गर्यो। त्यही आधारलाई टेकेर वैकल्पिक शक्ति बनाउन 2079 असारमा रवि लामिछाने आइपुगे। उनले पार्टी खोलेको 6 महिनाभित्रमा नै यस्तो जनलहर र साथ पाए कि चुनावमा 21 सिट जितेर वैकल्पिक शक्तिकै रूपमा आफूलाई उभ्याउने प्रयास गरे। तर सरकारमा गएपछि पनि पुराना राजनीतिक दल र नेताको शैली तथा विभिन्न समयमा बाहिरिएका विवादहरूले रासोपालाई वैकल्पिक शक्तिको पंक्तिबाट अलग्याइरहेको छ, जुन कुरा इलाम 2 मा भएको उपनिर्वाचनको नतिजाले पनि प्रश्न पारेको छ।
मलाई चाहिँ लाग्छ नयाँ शक्ति पनि के नयाँ शक्ति उत्रेर देशलाई घाटा पार्ने मात्रै हुनसक्छ। किनभने अब पहिला पहिला भइरहेको शक्तिले त केही गरेन। अब हामीले थाहा भएकै बेलामा माओवादी डराएर भाग्थे, अब माओवादीदेखि हामी डराएर भाग्ने थियौँ। त्यो माओवादीले नि अब सरकारमा समावेश भयो, के किन धेरै दल उत्पादन भयो भनेदेखि देश राम्रो होला, शान्ति होला भन्ने भावना थियो नि। झन् के चाहिँ भयो त? केही नै भएन। अब हामीलाई नेपालमा कुनै शक्तिको पनि अर्को नयाँ भयो भने हामीलाई झन् घाटा, देश चाहिँ घाटामा जान्छ।
राजसभा पनि ठिकै हो, नराम्रो त होइन, तर शक्ति पुग्दैन, उसको जनघनत्व पुग्दैन। बिस्तारै बिस्तारै बढ्ला, त्यो कुरो छुट्टै ठाउँमा हो। तर चाहिँ जुन राजनीति परिपाटीमा छ, देशका नेताहरू छन्, यो पुराना नेताहरू जम्मै फालिनुपर्छ, यिनीहरूको काम छैन।
नयाँ शक्ति भन्दा पनि सबैभन्दा पहिलो त पुरानै शक्ति, पुरानै दल हैन जति पनि छन् उनीहरू नै सुदृढ भएर अलिकति जनताको चासो गुनासोलाई आत्मसात गरेर त्यही अनुरूप जान पर्ने हो। खासमा त्यो भइदिएदेखि चाहिँ यति वर्षौँदेखि इतिहास रच्दै आउनुभएको जति पनि शक्तिहरू हुनुहुन्छ हैन, पुराना दलहरू नेपाली कांग्रेस, एमाले हैन, माओवादी पछिबाट आउनुभयो। अब उहाँहरू नै सुदृढ भएर जनताको चासो गुनासो सब कुरालाई आत्मसात गरेर अगाडि बढ्नुभयो, देशको विकासतिर अगाडि बढ्नुभयो भनेपछि आवश्यकता चाहिँ रहँदैन हैन। अब अहिले नयाँ शक्तिहरू जुन उदय भइरहेको छन्, जुन अब पछिल्लो समयमा देखिरहनु भएको छ हैन, राष्ट्रिय स्वतन्त्र पार्टी लगायत तपाईँको नागरिक उन्मुक्ति पार्टी, जनमत पार्टी सबैहरू कस्तो छ भन्दाखेरि पुरानो शक्तिहरूबाट चाहिँ अलिकति केही भएन, काम भएन, जनताले सोचे अनुसारको काम भएन भने वितृष्णा जागेर त्यही अनुसारले उदय भएको हुन् सबै हैन। अब मूल उद्देश्य भनेको के हो नि, नयाँ शक्ति आउनुभयो भने पनि उहाँले जनताको लागि काम गर्नु पर्यो।
रासोपा लगायत अन्य साना दल तथा समूहले फेरि 2084 मा हुने निर्वाचनमा आफूहरूलाई वैकल्पिक शक्तिको रूपमा स्थापित गराउन खोजेको देखिन्छ। तर सरकारमा पुगेर पनि डेलिभरी नदिएपछि इलामका मतदाताले नै वैकल्पिक शक्ति बन्न त्यति सजिलो छैन है भन्ने सन्देश दिएका छन्।
पुरा नयाँ तामझाम र पुराना दलहरूको बिचको नागरिकहरूको आश्वस्तताको कुरा गर्नुभएको छ। नागरिकहरूले जहिले पनि परिवर्तन चाहेकै हुन्छन्, त्यसमध्ये रिलायबल फोर्स हो कि होइन, त्यो भरपर्दो शक्ति हो वा होइन भन्ने ढङ्गले नै विश्लेषण गरेको पाइन्छ। अब जसले जतिसुकै मुहिमका आधारमा काम गरे पनि अन्ततः जनताको बिचमा राजनीतिक दलहरूले के कसरी डेलिभर गरेका छन् त्यसले नै निर्धारण गर्ने कुरा हो। राजनीतिक दलमा नागरिकहरूले कतिको विश्वास गर्ने, एकाध व्यक्तिहरू उनीहरूले लिएको पद्धति मन नपराउनु एउटा कुरा हो, तर अन्ततः दलीय व्यवस्थामा राजनीतिक दलले जनता र देशका निम्ति के गर्न सक्छ भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। त्यहाँको सन्दर्भमा अहिले तत्त ठाउँमा जहाँ जस्तो बझाङ र पूर्वमा इलाममा जुन प्रकारको निर्वाचन, यो उपनिर्वाचन भयो र त्यसको परिणाम पनि आयो र यसले के देखाउँछ भन्दाखेरि एकैपटक जति तामझाम गरे तापनि अन्ततः जनताको बिचमा जनताले विश्वास गर्ने वातावरण हुने कि नहुने भन्ने कुरा महत्त्वपूर्ण कुरा।
इलामका मतदाताले उपनिर्वाचनमा दिएको मतले अझै पनि वैकल्पिक शक्तिको रूपमा कुनै पनि विश्वास गर्ने आधार भएको वैकल्पिक पार्टी नभएको प्रश्न हुन्छ। इलामको चुनावलाई समीक्षा गर्ने हो भने अझै पनि कांग्रेस र एमालेलाई उछिनेर कुनै शक्ति अझै पनि वैकल्पिक पार्टी बनेर आउने अवस्था देखिँदैन। अहिले पनि कांग्रेस र एमालेका मतदातामा व्यापक असन्तुष्टि छ। विकल्प नभए जस्तो खालि उही व्यक्ति मात्रै दोहोरिने गरेको गुनासो पनि तिनै पार्टीभित्रका सदस्यले पनि गरिरहेका छन्। केही न केही हदसम्म त्यसको फाइदा वैकल्पिक शक्ति भनेर दावी गर्नेहरूले नै पाइरहेका छन्। 2079को चुनावमा रासोपाले पनि त्यही फाइदा नै लिएको देखिन्छ। तर जसरी वैकल्पिक शक्ति जस्तो बन्नुपर्ने हो त्यस्तो शक्ति भने रासोपा पनि नबनेको विश्लेषण हुन थालेको छ। राजनीतिक दलहरूप्रतिको असन्तोषको फाइदा लिनु एउटा कुरा हो भने विकल्प दिनु अर्को कुरा हो। पार्टीप्रति देखिएको वितृष्णाको फाइदा कुनै पनि पार्टी वा व्यक्तिले लिन सक्छ, तर विकल्पकै रूपमा अर्को निर्वाचनमा वैकल्पिक शक्ति स्थापित हुने आधार र सम्भावना भने अहिलेसम्म देखिएको छैन।
पहिलो कुरा मिसन 84 भन्ने कुराको म एकदमै फरक मत राख्छु है।
मिसन 84 होइन, अहिले किन नगर्ने त? हामी जब हरेक क्रियाकलापमा कुनै पनि काम भोलिलाई साँच्नुभन्दा अहिले गर्नुपर्छ भन्ने हाम्रो एउटा मान्यता पनि हो। त्यसले गर्दा हरेक काम टाइमली गर्नुपर्छ भन्ने त्यो मान्यताका साथ काम गर्ने दलहरूले अहिले त 81 छ, अझै 84मा किन जानु पर्यो? 3-3 वर्ष किन वेट गर्नु पर्यो? देश र जनताको हितमा हुने क्रियाकलापहरू छन् भने त्यो अहिलेभन्दा आजै किन नगर्ने त? यो कुरातिर त दलहरू लाग्नुपर्ने हो। त्यसका लागि आफ्ना यो श्रम र पसिनालाई जनताको हितमा उपयोग गर्नुपर्ने हो। त्यो कुरामा दलहरू त्यति कन्सियस नभएको देखियो। अब मिसन 84 भन्नुको अर्थ नै अहिले हामीलाई मतलब छैन, हामी जसरी पनि चुनावमा जाने हो भन्ने कुरा, चुनावमा जाने र मतै मात्रै सङ्कलन गर्ने भन्ने जुन प्रकारको गतिविधि अहिले सतहमा देखिएको छ, यसले खासै अर्थ चाहिँ केही पनि राख्दैन होला।
रासोपाले जसरी आफू राजनीतिमा आउँदै गर्दा जनतालाई जुन किसिमको बाचा गरेको थियो त्यसलाई पुरा गर्न सकेन। तर 2079 को स्थानीय तहको निर्वाचनमा जितेका स्वतन्त्र उम्मेद्वारको काम भने तुलनात्मक रूपमा राम्रो गरेको देखिन्छ। अझै काठमाडौँ महानगरका मेयर बालेन्द्र शाहप्रति पछिल्लो समय जनताले अलि बढी भरोसा गरेको देखिन्छ। हुन पनि उनी आफै कार्यकारी पदमा भएका कारण देखिने गरी काम गरेका छन्। केही निर्णयहरू विवादमा आए पनि महानगरलाई सफा र स्वच्छ राख्नेदेखि पछिल्लो समय विद्यालयलाई ड्रेस जुत्ता बेच्न नदिनेसम्मका निर्णयले महानगरवासीमा केही आशा पलाएको देखिन्छ। त्यसको छाप काठमाडौँ मात्र होइन, देशका कुना काप्चासम्म पुगेको छ।
र बालेन चाहिँ चुपचाप मौन रहेर काम गरिरहेको अवस्था छ र धेरै मान्छेले बालेनको काम राम्रो छ भन्ने पोजिटिभ कमेन्ट पनि धेरै आइरहेको अवस्था छ। त्यसैले सबभन्दा ठुलो कुरो यो मुलुकलाई बर्बादी गरेको भने करप्सनले, काम केही नगर्ने, भ्रष्टाचार गर्ने, कुनै विचार सिद्धान्तमा आधारित भएर लागेर त्यसै आधारमा आफूलाई सुरक्षित गर्ने, बचाउने यो स्थिति सिर्जना भएको छ। र अब यो तपाईँले चर्चा गर्नुभएका मान्छेहरूको करप्सनमा नाम जोडिएको अवस्था छैन अहिलेसम्म। त्यसैले पनि अब त्यो चिज रोकियो भने, मेन करप्सन रोकियो भने विकास निर्माणमा निसन्देह सहयोग पुग्छ भन्ने लाग्छ मलाई।
जनताले बालेन जस्तो नेतृत्व नेपाली राजनीतिमा खोजिरहेका छन्। पुराना पार्टीप्रतिको बढ्दो वितृष्णा र नयाँ पार्टीले पनि जगाउन नसकेको आशाका बीच यतिबेला वैकल्पिक शक्तिको रूपमा बालेनलाई जनताले हेर्न चाहेको देखिन्छ।
यसो समग्र रूपमा भन्दाखेरि नयाँ शक्ति भन्दा पनि नयाँ सोच, नयाँ विचार, नयाँ कार्यशैली भएका युवा, उमेरको हिसाबले युवा होइन, सोचको हिसाबले युवा भएका र देशलाई कछुवाको गतिमा होइन तीव्र गतिमा चाहिँ परिवर्तन गर्न सक्ने सोच भएका राजनीतिक शक्ति, पुराना शक्ति केन्द्रबाट पनि हुनसक्छ, नयाँबाट हुनसक्छ, त्यस्ता युथहरूलाई हामीले चाहिँ मोटिभेसन गर्नु चाहिँ जरुरी छ।
राष्ट्रिय स्वतन्त्र पार्टी यो लोकतान्त्रिक अभ्यासमा आएका पार्टीहरू हुन्। यिनका कुनै तपाईँको चाहिँ नयाँ कुनै छैन। यो राजनीतिक अहिले ऐतिहासिक पुरातनवादी राजनीतिक दलहरू जस्तै कांग्रेस, एमाले, माओवादीका असन्तुष्ट यिनीहरूका क्रियाकलाप, नेता कार्यकर्ताका क्रियाकलापहरूको विकल्पमा आएको पार्टीको रूपमा स्वतन्त्र रूपमा आएको पार्टीलाई लिइन्छ। तर तपाईँको चाहिँ नेपाली जनताले यी रास्वपालाई स्वीकारिसकेको अवस्था छैन।
जसले जसरी गरे पनि देशलाई केन्द्रमा राखेर काम गर्ने नेतृत्व हाम्रो मुलुकले खोजिरहेको छ, जनताले चाहिरहेका छन्। वैकल्पिक शक्ति भनेर सत्ताको लागि मरिमेट्ने र आफू पनि बार्गेनिङको खेलोमा लाग्ने शक्ति जनताले खोजेका छैनन्। त्यसैले वैकल्पिक शक्ति बन्न खोज्नेहरूले जनताका सपना बमोजिम काम गर्दै अगाडि बढुन्। त्यसपछि कसैले रोक्ने छैन वैकल्पिक शक्ति बन्नलाई र नेपाल हाँक्नलाई। हवस् त, आजको लागि स्पेस अपरेसन यति नै। हामीलाई बिदा दिनुहोस्। नमस्कार।